अब दलहरूले चाहिँ धरान खत्तम भयो भनेर दाबी गरिराख्नु भएको छ। अब त्यो साँच्चै खत्तम भयो कि धरान हिजोको अवस्थाभन्दा केही माथि उठ्यो भनेर चाहिँ फेरि त्यो छुट्याउने अदालत भनेको चाहिँ जनता हुन् क्या फेरि, होइन? अब त्यो जनताले भन्नु अचम्म चाहिँ के छ भने उहाँहरू किन खुइलिँदैछन् भने अब खत्तम कि खत्तम भन्दैछ, बनेको बनेको छ। अब यी केही समय पछाडि मितिरी पुल बनिँदैछ होइन, दुईवटा परियोजना झाँक्री द अब केही समय चाहिँ हामी हस्तान्तरण गर्दैछौँ, मौनता क्षेत्र बन्दैछ, भिक्टोरिया क्रस पार्क बन्दैछ होइन।
अब केही पछि मौनता बन्दैछ।
सम्मको कार्यपालिकाहरू पहिला चाहिँ मिडियामा आएन र देखिएन, सुन्नमा आएको चाहिँ के हो भने तिलक राईलाई शुद्ध रुवाएको होइन कार्यपालिका भनेर नजिकका मान्छेहरूले अब भनेको, अब वास्तविकता के हो थाहा छैन, तर रुवाइन्थ्यो रहेछ भन्ने कुरो चाहिँ त अहिले यो हर्क साम्पाङले वडा अध्यक्षले भनेको मानेनन्, हामीले भनेको मानेनन्, दलहरूले माने।
है, ओहो,
ए बाबा, हिजो आफ्नै दलको होइन उपमेयर मन्जु भण्डारीलाई एमा पछिल्लो समय धरान बनिने क्रम रोकिएको छैन होइन, बन्दैछ धरान।
बन्दैछ।
यदि नबनिएको थियो भने संसारबाट यसरी सहयोगहरू आउने थिएन होला, त्यो बनिएको कारणले गर्दा नै आएको हो होइन। त्यो हिसाबले एउटा बाहिरबाट हेर्ने दृष्टिकोण एउटा छ, तर यहीँभित्रबाट फेरि राजनीति गर्नेहरूले चाहिँ धरान खत्तम भयो भन्नुहुन्छ होइन। अनि हाम्रो मत भिन्नता नै अहिले त्यहाँ भइरहेछ क्या, अन्तर्द्वन्द्व नै हाम्रो त्यहाँनिर भइरहेछ।
हो हो
हामी हरेक दिन आएर 1-2 घन्टा पनि यहाँ श्रम गर्छौँ, त्यो भएर हामीले चाहिँ धरान बनिँदैछ जस्तो लाग्छ। र साँच्चै हिजोको बगरहरू आज फुलबारीमा परिणत भएको नि छ, अब यो चाहिँ प्रमाणित हो होइन।
हो
अब दलहरूले चाहिँ धरान खत्तम भयो भनेर दाबी गरिराख्नु भएको छ। अब त्यो साँच्चै खत्तम भयो कि धरान हिजोको अवस्थाभन्दा केही माथि उठ्यो भनेर चाहिँ फेरि त्यो छुट्याउने अदालत भनेको चाहिँ जनता हुन् क्या फेरि होइन। अब त्यो जनताले भनिदिने हो होइन। र अहिले जनताहरू धेरै बोल्नु हुँदैछ भनौँ न, बोलेको हेर्दाखेरि चाहिँ उहाँहरू गलत हो, दलहरू गलत छन् भन्ने त्यहाँ प्रमाणित भयो हुँदैछ र धरान बन्दैछ भने त्यो पनि प्रमाणितै छ। यो भएको कारणले गर्दाखेरि हेर्दा कसरी हेरिँदैछ भन्ने विषय हो है। किनभने सबैलाई हुने गरी त त्यो एउटा त्यो काम त गर्न सकिँदैन। अब खुसी के केमा हुने भन्ने कुरो हो क्या, खुसी चाहिँ कति हुने, के केमा हुने होइन भन्ने कुरो हुने। अब मान्छे चाहिँ कस्तो जात हो भने खुसी एउटा चिजले मात्रै हुन नसक्ने क्या। म अलि भोकै छु, ए कसैले आएर मलाई एक छाक भात खुवाउँदा खुसी हुन्छु होइन। अब म के चाहन्छु, मलाई दिनै पछि यसरी खुवाइदियोस् भनेर फेरि सोध्छु क्या। अनि फेरि भोलि नै खुवाइदिन्छ, अझ म खुसी हुन्छु, पर्सि नै खुवाइन्छ, अनि त्यस पछाडि खुवाउँदैन नि, अनि म फेरि दुःखी हुन्छु क्या। जुन चिज खुवाएर खाएर म खुसी भएँ नि, खुवाउनु छोडेको दिन म बेखुसी भएँ फेरि।
हो।
यस्तो जात हो।
भनेपछि दाइले एकदम मजाले सेटल हानिदिनु भयो, जुन चाहिँ हिजो खुवाउने बानी थियो होइन दाइ? अब आज आएर पछिल्लो समयमा चाहिँ धरानलाई एउटा नगरसभा जस्तो बिथोलेर होइन, उहाँहरू चाहिँ बिथोलेर त्यहाँबाट जाँदै हुनुहुन्छ, हामीले बहिष्कार गरेको होइन अध्यक्षज्यूहरू भन्नुहुन्छ होइन दाइ? अब वास्तवमै भन्नुपर्दा कार्यपालिका बैठकको लामो रस्साकसी त सधैँ हुन्थ्यो, अहिलेसम्म सौहार्दपूर्ण बैठक कहिल्यै भएको थिएन। नयाँ कार्यकारी अधिकृत भए आएपछि एउटा बैठक चाहिँ साँच्चै सौहार्दपूर्ण भएको थियो, अन्ततगत आएर फेरि नगरसभा बिथोल्यो। यसलाई कसरी लिनुहुन्छ दाजु?
यो चाहिँ सबै के भएको भने अघि भने त्यो कृष्ण क हो प्रजातिका चरीहरू धेरै भएको कारणले गर्दा हो।
त्यो चाहिँ पिँजडामा राखेर घोचेर बोल कि बोल भन्ने होइन,
अनि स्वतन्त्र छैनन्, पिँजडाभित्र राखेको छ होइन, जबरजस्ती सिकाएको छ, बाध्यता छ।
बाध्यता।
अनि के गर्नु त, सिकेकै त्यही छ अनि सिकेको चिज भनेको हो।
है।
त्यसमा म
तपाईँलाई चाहिँ के लाग्छ दाजु, यो उहाँहरूले चाहिँ हामी आयौँ अनि अङ्कमा बजेट आएन अनि छोडेर गयौँ, कार्यपालिका बैठकमा निर्णय भएको निर्णय यहाँ आएन र हामीले छोडेर गयौँ भन्नुहुन्छ, मेयर साहब भन्नुहुन्छ यो योजनाबद्ध बहिष्कार हो, दलगत रूपमा निर्णय गरेर भन्नुहुन्छ, के भन्नुहुन्छ तपाईँ चाहिँ?
यस्तो हो, अघि पनि भनियो, अहिलेसम्मको कार्यपालिकाहरू पहिला चाहिँ मिडियामा आएन र देखिएन, सुन्नमा आएको चाहिँ के हो भने तिलक राईलाई शुद्ध रुवाएको होइन कार्यपालिका भनेर नजिकका मान्छेहरूले अब भनेको, अब वास्तविकता के हो थाहा छैन, तर रुवाइन्थ्यो रहेछ भन्ने कुरा चाहिँ अहिले थाहा भयो क्या।
है ओहो,
त्यो चाहिँ
त्यो
जसले भन्नुभयो उहाँले भनेको सत्य हो कि जस्तो लाग्छ। अहिले यत्रो मिडियाको अगाडि त कुट्नु खोज्छन्
है
भनेपछि त अहिले पो उहाँहरू एक ठाउँमा हुनुहुन्छ त, हिजो त एक ठाउँमा थिएन नि त। भनेपछि त हिजो त कुट्न खोजे नै होला, दबाबमै पारे होला, हाने।
कुर्सीले नै हाने होला।
अनि त्यो भएपछि अब मर्नुभन्दा बौलाउनु निको भनेर अब गिभ एन्ड टेक गरे, त्यो त हामीलाई पनि थाहा छ होइन।
ओहो, हो गरेकै हो, मिलाएकै हो।
गिभ एन्ड टेक त गरेकै हो हिजो, लेनदेनमा मिलाएकै हो होइन। अब अहिले एक ठाउँमा छन् र उहाँहरूको कुरो आएन, कुरो अब यता आयो खाने र नखाने होइन।
हजुर
अब हिजो खाने खानेको बिचमा कसले कति खाने भन्ने थियो होला होइन, खाने खाने बिचमा नि हामी बहुमत भयो, अलिक हामीलाई धेरै चाहिन्छ भन्ने होला माग होइन, त्यसमै रसकसी हुन्थ्यो हिजो। अनि आज चाहिँ एउटा छुँदै नछुने, एउटाले चाहिँ अब पल्टाएको पल्टाएको छ, छुकको छुकै छ, अब ल्याउनु पाएको छैन होइन।
भनेपछि छ त।
पल्टाएको पल्टाइ छ नि, त्यहाँ छ अगाडि छ, अब थुक निल्दै बस्नुपर्ने छ। त्यो उखान छ नि, खाउँ भने दिनभरिको शिकार, नखाउँ भने कान्छा बाउको अनुहार भने जस्तो।
हजुर, नखाउँ भने कान्छा बाउको आउनु।
हिजो बानी लागेको, आज बोराका बोरा छ, छुनु पाए पो होइन, अनि छुनु खोज्छ यताबाट दिइहाल्छन् होइन। अनि सबै कुरो कहाँ जोडिन्छ भने त्यो मान्छेको भन्छ नि राजनीति चाहिँ एउटा विचारले चाहिँ चल्ने हो होइन, विचारले चाहिँ गन्तव्यहरू होइन, एउटा दृष्टिहरू निर्णायक हुन्छ होइन भने होइन क्या। खासमा विचार सबैको फरक फरक छ नि, एउटै घरको पनि त फरक हो नि त होइन। एउटै घरमा बाउ र छोराको पनि विचार फरक हुन्छ। अब विचार फरक भयो भनेर बाउले 30 वर्ष नोकरी गरेर बुढेसकालमा पेन्सन थाप्दै खुवाइरहेछ, अनि बाउले नै घर बनाइदिएको छ, अनि त्यो बाउलाई चाहिँ मैले विचार मिलेन भनेर त घरबाट निकालिदिएँ भने म सही हुन्छु होला त होइन।
हो
भनौँ न चाहिँ हरेक उसमा सिनियर हुन्छ होइन, सिनियरको कुरोलाई अन्ततोगत मान्नुपर्छ होइन, निर्णयहरू कतिपयको अवस्थामा होइन। तर यहाँनिर के छ भने हिजोको जस्तो तरिकाले लेनदेनबाट होइन, गिभ एन्ड टेक गरेर चाहिँ मिलाउँ भन्ने नै अधिकांशको सोच हो। किनकि किन त्यो हो भनेर मैले ठोक्का गर्छु भने सिकेको त्यसरी छ, सिकाएको त्यसरी छ, अनि त्यही व्यक्तिहरू छ नि त, कार्यपालिकामा नयाँ मान्छे त छैनन् होइन।
छैन।
भनेपछि त त्यही सोच हो नि त, सोच परिवर्तन हुँदैन। सोच परिवर्तन हुनु बित्तिकै यो सबै मिल्ने हो क्या फेरि। किनभने हर्क साम्पाङले पनि होइन तिमीहरूलाई चाहिँ यति यति मात्रै, म चाहिँ यति राख्छु भनेको होइन त, भनेको हो त।
हो
एक रुपियाँ भने यहाँनिर लगानी हुनुपर्छ, जनताको पैसा कहीँ तलमाथि हुनु हुँदैन होइन,
हो
पारदर्शिता हुनुपर्छ है, सही ठाउँमा लगानी हुनु पर्यो भन्ने त हो नि।
हो
तर यहाँ जहाँ झुक्काइन्छ लुकाइन्छ होइन भने त त्यहीँबाट बुझ्न सकिन्छ नि त समस्या कहाँनिर हो भनेर
हो। भनेपछि दाइ कार्यपालिका सदस्य, कार्यपालिकामा वडा अध्यक्षज्यूहरूको नियत कहिल्यै सफा भएन, विवादको चुरो
होइन। वडा अध्यक्षको त नियत त सफा छ कि, तर आएर पिँजडाभित्र छ, बाहिरबाट घोचिदिन्छ होइन।
वडा अध्यक्षहरूलाई।
अनि घोचिदिएपछि त अनि पिन्जडाबाट निस्किनु सक्दैनन्,
कृष्ण कहु भन्नै पर्यो।
पिन्जडाबाट निस्किने आँट गर्दैनन् होइन।
त्यही अब यो खासमा चाहिँ त्यो तपाईँले यसरी व्याख्या गरिरहनु हुँदा धरानमा मेयर हर्क साम्पाङ निर्वाचित भएर आएदेखि कहिले सौहार्दपूर्ण तरिकाले बैठकमा बस्नु, नगरसभा त्यो हिसाबमा नहुनु, हुँदा हुँदा त अहिले उपमेयर पनि चाहिँ अर्को विपक्षतिर लाग्नु भएको छ। खासै के भएर यस्तो हुन्छ क्या दाइ?
अहिले होइन क्या, यो सबैलाई यो गलतफहमी भइरहेछ कि उपमेयरले सुरुदेखि नै उहाँको सहयोग गर्नु भएको छैन। म व्यक्तिगत रूपमा मेरो राम्रो सम्बन्ध छ, राम्रो चिनजान छ होइन, र पनि मैले यो भन्नुपर्ने बाध्यता किन छ भने सत्य कुरो बाहिर आउनुपर्छ क्या। सुरुदेखि नै असहयोग हो, किनभने उहाँ पार्टीबाट हो, यता हर्क साम्पाङ स्वतन्त्र हो, हर्क साम्पाङले जित्छ भनेर कल्पनै नगरेको हो होइन।
कसरी दाइ जितियो?
त्यस पछाडि भएको यो जुन परिघटनाहरू छ नि त्यसरी आएको हो। किन हो भने जस्तो 17 नम्बर वडा अध्यक्षले जति हरकतहरू गरे नि त्यो त उपमेयरले पनि कति कुरोमा त त्यसलाई एउटा हुन्छ नि
साथ दिनुभयो है?
दिनुभएको छ क्या। किन दिनुभएको छ भने पार्टीको कारणले दिएको, व्यक्तिगत कारणले होइन, पार्टीको कारणले गर्दाखेरि दिएको। अब उहाँहरू पनि पिन्जडाभित्रकै हो, स्वतन्त्र त होइन नि त। त्यो भन्नाले व्यक्तिगत रूपमा आइन्द्र विक्रम बेगा कराएको उफ्रिएको असहयोग गरेको होइन क्या। फेरि यो चाहिँ मैले व्यक्तिगत रूपमा आइन्द्र विक्रमले चाहिँ सघाएको हो फेरि होइन, सघाएको हो।
होइन। भनेपछि योभन्दा अगाडि जति चाहिँ उहाँ श्रमदानमा आउनुभयो होइन, त्यो दलगत रूपमा होइन, व्यक्तिगत रूपमा उहाँ आउनु भएको हो।
तर व्यक्तिगत रूपमा आएर सहयोग गरेको हो र जति पनि हरकतहरू गर्यो नि त्यो हरकतहरू पार्टीगत हिसाबले गरेको।
ओहो,
किनभने जुन सुरुवातमै जुन प्रशासनिक अधिकृत ल्याउँदाखेरिको प्रशासकीय अधिकृतले प्रश्न भनेर जानुभएको छ त, किन बोलाइएको थियो होइन, के गर्नु लगाइएको थियो, अनि किन अवधिभन्दा समय अवधिभन्दा अगाडि नै उहाँलाई यहाँबाट निकालियो भन्ने त यो त जनतालाई, सर्वसाधारण जनतालाई चाहिँ थाहा छैन क्या।
हजुर, जस्तै दाइ।
फेरि हामी जतिकोलाई चाहिँ थाहा छ,
भनेपछि कार्यकारी अधिकृतसँग पनि टसल
ल्याएको चाहिँ उहाँहरूले आफ्नो फेभरमा अधिकृतलाई भयो
अधिकृतलाई उपमेयरले, उपमेयरको टिमबाट,
टिमबाट, पार्टी उपमेयर नभनौँ पार्टीले दलबाट नेकपा माओवादीले त्यसरी ल्याएको हो क्या।
दलबाट, हजुर,
त्यो भइसके पछाडि हर्क साम्पाङ त नगरको प्रमुख हो नि त, हरेक डकुमेन्टमा हर्क साम्पाङ चाहिँ सिग्नेचर होल्डर हो क्या।
हो,
उहाँले सिग्नेचर नगरिकन कुनै पनि डकुमेन्ट अथेन्टिक हुँदैन, पूर्ण हुँदैन भनौँ न। त्यसमा भलै होला थुप्रै छन् अरूहरू पनि, तर जब उहाँले आफ्नै आइडीमा आफै सिग्नेचर गरेर बोक्नुभयो नि त्यो सही हो त है?
त्यहीँबाट थाहा हुन्छ उपमेयरले,
उपमेयरले है, उपमेयरले, आइन्द्र विक्रमले होइन फेरि, उपमेयरले।
उपमेयर
अनि उपमेयरले मेयरले सिग्नेचर गरेको कार्ड बोक्नुपर्ने, अनि आफ्नो कार्डमा आफै सिग्नेचर बोके भने त्यो के अथेन्टिक भयो त होइन? त्यो कुरो प्रष्ट थाहा थियो मेयर हर्क साम्पाङलाई होइन। तर पब्लिकले हल गरौँ भन्नेको कारणले गर्दाखेरि यत्रो वर्ष जुन उपमेयरले भन्ने यत्रो मैले सङ्घर्ष गरेँ, मैले मिलाउन खोजेँ होइन, साथ दिएँ भनौँ नि, सुरुमै काम बिगारिरहेको छ, अनि जति नै साथ दिए त्यो खोट त कहीँ न कहीँ रहन्छ नि त होइन।
साथ दिएँ। ओहो, हजुर,
अनि यता पब्लिकले चाहिँ वाउ है त्यो हलगोरू कस्तो मिलेको, फेरि व्यक्तिगत रूपमा त पर्सनली त राम्रो छ नि त, हाँसिराख्ने होइन, तर भित्र मनमा कुण्ठा भएपछि त त्यो जस्तो खत्तम चिज केही होइन नि त।
हो
त्यो थाहा पाइसकेर पनि कहीँ कतै यो कुरो आएको छ त मिडियामा? हामीलाई मात्रै थाहा छ,
है।
हामीलाई मात्रै थाहा छ यो कुरो होइन। त्यही भएर डिजिटल साइन काहीँ पनि हर्क साम्पाङले गर्नुहुन्न।
यस्तै मिसयुज गरिदिन्छन् भनेर होइन। त्यो कुरो थाहा भएर त पछि आफै सजग भएको नि त होइन। सुरु सुरुमा त हामी पनि निकै अब रुष्ट पनि भइयो नि त्यो कुरोले होइन।
जस्तै मेयर उपमेयर नमिल्दा होइन,
तर वास्तविकता थाहा नभएर होइन।
वास्तविकता यस्तो रहेछ। ओहो,
अनि अहिले पनि मान्छेहरू किन त्यसो गरेको भनेर भन्ने छन् नि प्रश्न गर्ने मान्छेहरू। अझै मान्छेलाई यो वास्तविकता थाहा छैन क्या।
भनेपछि त मेयर उपमेयर बिचको एउटा तिक्तता त यस्तो पो रहेछ त।
यहाँबाट सुरु भएको तिक्तता त त्यत्तिकै थिँदै थियो पार्टीगत हिसाबले त होइन, पार्टी न एउटै होइन
ओहो, होइन, दलले असहयोग गरेपछि त दलगत रूपमा त थियो नै थियो।
थियो नि त्यो त।
हजुर,
तर आइन्द्र विक्रमले चाहिँ उपमेयरले सहयोग नगरे पनि आइन्द्र विक्रमले चाहिँ सहयोग गरिराखेका थिए।
सहयोग गरेको हो। ओहो,
तर अहिले चाहिँ आइन्द्र विक्रमले पनि सहयोग गर्न छोड्यो क्या। अब भन्नु बित्तिकै के हुने भयो भने अब उहाँको राजनीतिक भविष्यको कुरोहरू पनि होला नि त, जनताले कसरी हेर्नुहुन्छ होइन। फेरि सम्पूर्ण कुरोको मैले आइन्द्र विक्रम बेगा चाहिँ खत्तम भनेर पनि होइन, होइन राम्रो भनेर नि होइन, त्यो सम्पूर्ण त्यसको न्यायाधीश चाहिँ फेरि जनता हो नि त। भनेपछि यो हरेक दिनको भएको यो घटना परिघटनाहरू चाहिँ जनताहरूले निहालेर हेरिराख्नु भएको छ होइन। अनि एउटा राजनीति गर्ने मान्छेको त एकदम दूर दृष्टि राखेको हुन्छ नि, माथि परसम्मको सम्भवतः देशकै प्रधानमन्त्रीसम्मको सपनाहरू त देख्छन् नि त, किनभने सपना देख्नु नै पर्छ।
हो,
भने त्यो सपनाहरू देखिरहँदा त्यो गन्तव्यमा पुग्नलाई त जनताको नजरमा त राम्रो देख्नु पर्यो होला नि त होइन। अब यस्तो कुरोले के हुन्छ भन्ने क्या त्यो भविष्यहरू नि। त्यो भएर राजनीति गर्ने मान्छेले दबाब र प्रभावमा भन्दा पनि स्वविवेकले होइन, जनताको प्रतिनिधि हो, जनताको हक हितको लागि होइन, जनताको सेवा सुविधाको लागि जे पनि हुन तयार हुनुपर्छ जनप्रतिनिधि। जस्तै हर्क साम्पाङ कुल्ली नै हो नि त, कुल्ली भएको छ नि त होइन। भनेपछि त यो भन्न चाहिँ राजनीतिक दलहरूले चाहिँ स्टन्टबाजी भन्छ नि, जति मात्रै पनि हाम्रो मिन विश्वकर्माले स्टन्ट गर्छन् भन्ने है।
भन्नुभयो। हो,
अनि स्टन्ट त एकपटक दुईपटक पो हुन्छ त नि, 2 वर्षसम्म स्टन्ट गर्ने मान्छे ल ठिकै छ नि त, भलै स्टन्टै गरेको अरे ल सम्झ्यौँ हर्क साम्पाङले स्टन्टै गरे, तर 2 वर्ष स्टन्ट गर्दा त यो चिज त बन्यो नि त। स्टन्ट गर्दा पनि पूर्वाधार बनिन्छ, त्यहाँबाट उपलब्धि नगर्ने हुन्छ भने त ठिकै छ नि त नि होइन।
किन नगर्ने?
अनि उहाँहरू चाहिँ विधि र मलाई अचम्म लागेको चाहिँ उहाँहरूले सबैभन्दा अहिले बढी गरेको चाहिँ स्थानीय सरकार सञ्चालन ऐनको कुरोहरू गर्नुहुन्छ होइन, विधि र विधानको कुरो गर्नुहुन्छ। विधिमा कहाँ लेखेको छ होला भ्रष्टाचार गर्नलाई भनेर होइन, विधिमा विधानमा कहाँ लेखेको होला विकासको विरोध गर्नुपर्छ भनेर होइन।
विकासको विरोध गर्नु भनेर।
अनि होला कति कुरो विधिहरू पुग्दैन क्या, म भन्दै गर्छु नीति र नियमको कुरो गर्नुहुन्छ कि विशेष गरी हाम्रो 15 नम्बरको वडा अध्यक्ष नरेश इबाराम दाई, उहाँसँग राम्रो चिनजान छ मेरो व्यक्तिगत, र उहाँले खालि यो विधि र विधान स्थानीय सरकार
हजुर, अध्यक्षज्यू, नीति र प्रक्रिया कुरा, हजुर, ऐनको कुरा,
थुप्रो गर्नुहुन्छ कि उहाँमा अध्ययन छ। तर के हुन्छ भने कहिले कहिले त्यो विधिहरूले नै काम गर्दैन क्या होइन। हाम्रो मोबाइल चाहिँ पुरानो छ, नयाँ सफ्टवेयर अपडेट गर भन्छ, कहाँ अपडेटै हुँदैन, अनि के गर्नु अब।
त्यो त समयअनुसार त्यसको उत्पादनको डेट हुनु पर्यो नि त। ओहो,
अनि विधि पुरानो छ होइन, अनि अब अहिले काम लागेन भने त त्यसलाई पनि अलिकति टेकेर पुरै त जम गर्न मिल्दैन। हर्क साम्पाङले अहिले जति पनि गरेका छन् नीति र नियमभन्दा बाहिर गएको हो त, हो भने त उहिले के अरे तुरुङ लगाइहाल्थे नि।
हो
तर काहीँ न काहीँ त्यहाँ टेक्ने चिज छ नि होइन, टेकेर कानुन छोएरै होइन, कानुनलाई मानेरै गएको हो नि त, पुरै कानुनै नमानेको हो त, कहीँ त्यस्तो देखिन्छ त?
हो हो,
अब वडा अध्यक्षहरूले भने जस्तै तरिकाले मान्नुपर्छ भन्ने पनि बाध्यता केही छ त? कहीँ लेखेको छ त संविधानमा? कि संविधानमै लेखेको हो भने मेयरले वडा अध्यक्षहरूको उपमेयरकोले भनेको भन्दा बाहिर गएर काम गर्नु पाइँदैन भनेर लेख्नु पर्यो। जस्तो त्यो जुन फोटो निकालेको काण्डमा पनि होइन, कि फोटो निकाल्यो भने यति वर्ष जेल भन्नु पर्यो होइन, त्यो नभएको कारणले निकाल्दा हुन्छ नि त।
हो
किनभने उहाँहरूले भने जस्तै विधि र विधान मान्ने हो भने त हर्क साम्पाङले मानेको हो कि होइन त? होइन, मानेको हो नि त।
हो
किनकि त्यहाँ लेखेको छैन, नलेखेको कारणले निकालिदिएको होइन।
हो
त्यहाँ लेखेको भए त निकाल्थ्यो होला त हर्क साम्पाङले, होइन?
हो,
निकाल्दैन थियो नि त।
संविधानमै उल्लेख भएको भए त किन हटाउँथे र, होइन?
अनि हो यहाँनिर एउटा के छ भने अब पुच्छरले टाउको हल्लाउने कि टाउकोले पुच्छर हल्लाउने भन्ने विषय नै हुन् क्या यहाँ जोडेको चाहिँ।
अहिले दाइ खासमा धरानमा सिधै भन्नुपर्दा हिजो पनि थियो, नदेखिने गरी घेराबन्दी त रहेछ, तर अब अहिले चाहिँ अब दलगत रूपमा एकजुट भएर मेयर हर्क साम्पाङलाई दलहरूले घेराबन्दीमा पारेका हुन्।
यस्तो नि र त अहिले यो हर्क साम्पाङले वडा अध्यक्षले भनेको मानेनन्, हामीले भनेको मानेनन्, दलहरूले माने। ए बाबा, हिजो आफ्नै दलको होइन उपमेयर मन्जु भण्डारीलाई एमाले सहयोग गरेको थियो त होइन? आफ्नै दलकोमा लेनदेनमा मिलाउँथे हिजो होइन, गुट उपगुटको कारणले गर्दाखेरि त्यो त थियो नि त।
हो भने
हिजै माओवादी, एमाले, काङ्ग्रेस होइन, एमाले हिजो यिनीहरू मध्ये जस्तो कोही सत्ता पक्ष कोही प्रतिपक्ष थिए, अनि हिजै यिनीहरू अहिले जुन एक ठाउँमा आएर चिया खाँदैछन् नि, हिजै यसरी बसेको भए धरानमा धेरै विकास हुन्थ्यो।
धरान के
हिजो खिचाने तानी गरेको होइन,
तर त्यहाँ पनि दाइ अब त्यो त्यसरी बस्दाखेरि पनि त तपाईँले अघि सुरुमै भन्नुभयो भागभन्डा त नमिल्ने रहेछ।
त्यही त हिजो अहिले जुन हिसाबले बसिरहेछन् नि, अहिले यसरी बसेर हर्क साम्पाङलाई बिचमा पारेर घुमिरहेछन् नि, हिजै यसरी एकजुट भएर घुमेको भए त, दलहरू भएको भए धरानमा धेरै काम छिटो हुन्थ्यो, बजेट फ्रिज हुँदैन थियो।
अब एउटा हजुर दलहरू होइन,
हिजो करोडौँ रुपियाँ हिजो फ्रिज भएको हो कि होइन?
हो
किन भन्दा खिचातानीको कारणले गर्दाखेरि, तानातान गरेको कारणले गर्दाखेरि होइन। यहीँ हामी जुन ठाउँ बसिरहेछौँ यो ठाउँ कङ्ग्रेसले होइन बिपी पार्कमा लेनदेनमा मिलाएको हो होइन, तल ताराशोभा पार्क एमाले मिलाएको होइन त लेनदेनमा। मैले अघि जोडेँ नि, तिलक राईलाई किन रुवाए भन्ने कुरो चाहिँ त्यहाँनिर जोडिन्छ क्या।
ओहो।
त्यस पछाडि त्यो निर्णय भएको हो क्या।
अब भनेपछि दाइ यो एउटा कस्तो भइदियो भने दलहरू एकजुट भए मेयरलाई जसरी पनि चाहिँ घेराबन्दीमा गर्ने नै हो।
यस्तो नि त उहाँहरूको काम अब असहयोग बाहेक केही हुँदैन,
अब यो 3 वर्ष असहयोगमै बित्छ।
असहयोग नै बित्छ कि हर्क साम्पाङले सबैलाई हिजो जस्तो तरिकाले होइन बिपी पार्क, ताराशोभा पार्क अथवा झन्डी पार्क भन्दै होइन के के पार्क जिम्मा लगाइदिनु पर्यो होइन, अनि के गर्छ आँखा चिम्टिदिनु पर्यो होइन, म हेर्दिनँ जेसुकै गर भन्नु पर्यो। त्यो त हर्क साम्पाङले गर्दै गर्दैन होइन। अनि नगर्नु बित्तिकै त सहयोग गर्ने कुरो पनि भएन होइन।
हो
असहयोग त यो कन्टिन्यू चलि नै रहन्छ, यो मान्छेलाई भ्रम नहोस्, यो असहयोग होइन कन्टिन्यू रहन्छ होइन। किनभने मान्छे यस्तो असन्तुष्ट प्राणी हो, अघि मैले भने नि खुसी केमा हुने भन्ने हो नि त। एउटा चिज दियो त्यो सकिन्छ, फेरि अर्को चिज माग्छ क्या, अनि दिएर त साध्य हुँदैन, कति दिने भन्ने कुरो हो होइन। त्यो भएको कारणले गर्दाखेरि यो असहयोग कन्टिन्यू रहन्छ। संविधानभित्रै बसेर नगरपालिकाको यो कार्यविधिहरू होइन, यो प्रक्रियाहरू अगाडि बढ्छ, बजेटहरू चल्छन् होला भोलि।
हजुर
किनभने एउटा रेटिङको हिसाबले धरान उपमहानगरपालिका चाहिँ सबैभन्दा खत्तम नगरपालिकालाई भनिदिनु सक्छन् होइन, हिजै पनि त
सक्छन्, किनभने नगरसभै भएन नि त होइन।
भनिदिनु सक्छन्, कार्य सम्बन्धनमा भएन, कुनै केमा भएन होइन भनिदिनु सक्छन्, तर केही फरक पर्दैन क्या, केही फरक पर्दैन।
हजुर
किनभने त्यो त नियोजित तरिकाले गर्ने हो होइन। हर्का साम्पाङको नगरमा सबैभन्दा बढी बेरोजु भनेर न्युज लेख्छन्। अहिले गएर रेकर्ड हेर्दा हुन्छ हिजो बेरोजी बढी थियो कि आज बेरोजी बढी छ होइन।
आज बढी छ।
अनि त्यस्ता लेख्ने मान्छेहरू छन् होइन। अनि जुन कार्य सम्पादनमा जिरो दियो भने नि, अब त्यो कुरोहरू कार्य सम्पादनमा कसरी जिरो भयो? जुन नगरमा 100% बजेट सकिएको छ होइन, हाम्रो आन्तरिक जुन दिएको बजेट त फ्रिजै भएको छैन।
त्यही त। छ
अब प्रदेशको केन्द्रको कता कता लगेर फ्रिज गराए त अर्को कुरो छ, तर हामीले दिएको बजेट त कहीँ फ्रिज भएको छ होइन। अनि त्यस्तो नगरलाई जिरो कार्य सम्बन्धन भनेर भनिदिने
भनेपछि
भने त यी सब प्लानिङमा छन्, नियोजित छन् होइन। र यो पनि नसोचौँ हर्का साम्पाङ सहजै 5 वर्ष कार्यकाल पुरा गर्छन् भनेर पनि कल्पना नगरौँ। बालेन्द्र शाहले र हर्का साम्पाङले 5 वर्ष कुनै पनि हालतमा सहज तरिकाले काम गर्न पाउँदैनन् होइन।
कार्यकाल पुरा पाउँदैनन्,
यस्ता अब्स्टेकलहरू आउँछन्, पक्रिन्छन् होइन सबैले, तर सक्दैनन्, किनभने पक्रिने ठाउँ सबै चिप्लो छ क्या।
तर जनताले अब मूल्याङ्कन गर्छन्।
त्यही भएर त जनताले मूल्याङ्कन गर्नुहुन्छ। अनि बडो अचम्म चाहिँ के छ भने उहाँहरू किन खुइलिँदैछन् भने अब खत्तम कि खत्तम भन्दैछ, बनेको बनेको छ। अब यी केही समय पछाडि मितिरी पुल बनिँदैछ होइन, दुईवटा परियोजना झाँक्री द अब केही समय चाहिँ हामी हस्तान्तरण गर्दैछौँ, मौनता क्षेत्र बन्दैछ, भिक्टोरिया क्रस पार्क बन्दैछ होइन, श्रम स्ट्याचु पार्क बन्दैछ, चौतारी बन्दैछ होइन।
अब के पछि मौनता बन्दैछ।
भनेपछि त अब एक वर्ष भने यो सकेर हामी त अर्को ठुलो प्रोजेक्टतिर लाग्दैछौँ। तर उहाँहरू चाहिँ भन्नु छोड्दैनन् क्या, खत्तम भयो धरान खत्तम बनायो होइन। अनि यस्तो सोचले होइन धरान बनाउँछु भन्छन् भने त्यो महा ठगहरू होइन। अब यो त के भने एउटा प्रोसेस हो होइन, सबै प्रोसेसहरू हुबहु हामीले जस्तो अब मैले पनि त मैले जुन हिसाबले यहाँ मेरो कन्सेप्टले बनाएँ, अर्को मास्तिर रोजनजीले बनाउँदैछन्, रोजनलाई चाहिँ मैले चाहिँ यो मेरो जस्तो बनाउनुपर्छ, मेरै जस्तो बनाउनुपर्छ मैले भन्नुहुन्छ होइन, फरक हुन्छ नि त।
भएन।
त्यही भएर त हर्का साम्पाङ भएको त हिजोको सोचभन्दा विचारभन्दा माथि निस्केर होइन फरक तरिकाले गरेको हुनाले नै हर्का साम्पाङ भएको। अनि उनीहरूकै जस्तो तरिकाले गर्ने भए त हर्का साम्पाङ कहाँ हर्का साम्पाङ हुन्थ्यो त होइन। फरक हुनको लागि फरक तरिकाले नै गर्ने हो क्या हरेकले।
वास्तवमा दाइ अब घेराबन्दी त छँदैछ, घेराबन्दीका बावजुद धरान अगाडि बढिरहेको छ, बनिरहेको छ। अब धेरैको चासोको विषय के बनेको छ भने अब नगरसभा पनि बहिष्कार गरेर उहाँहरू जानुभयो, अनिर्णयको बन्दीको कुराहरू उहाँहरूले नै गर्नुहुन्छ होइन। तर अब दाइ अन्ततगत धरान अगाडि बढिरहेको छ।
यस्तो त धरान अगाडि बढ्नेमा त रोकिँदैन क्या, रोकिने भए त हामी आउनु छोड्थ्यौँ होला नि त। ए नगरसभै बन्द भयो भएन के गर्नु भनेर हामी त आउने थिएनौँ होला होइन। ए अहिले भर्खर मात्रै पनि 40,000 पैसा कहाँबाट युकेबाट पठाइदिनु त्यो आउँदैन थियो होला।
हो,
यदि साँच्चै धरान खत्तमै भएको भए अब डामाडोलै भयो भन्ने। र यति कुरो चाहिँ राजनीति गर्ने मान्छेलाई हेक्का हुनुपर्ने। जस्तो बहुमतको कुरो अहिले त बहुदलीय व्यवस्थामा त के अरे यो बहुमतको नै छ नि त। अनि बहुमत चाहिँ कसको हातमा छ त? वडा अध्यक्षको बहुमत चाहिँ कोसँग छ? अनि बहुमतले चाहिँ के नगर्ने होइन।
हजुर, अल्पमतले चाहिँ गरिरहनु पर्ने।
अनि त एकजनाले चाहिँ गरेन भनेर आरोप लाउँदा त्यो आरोप पुष्टि होला त? अब जनताहरूले त मान्छन् होला त होइन?
हजुर,
21 जना होइन त, 21 जना भनौँ न,
जम्मा 28 जना कार्यपालिका सदस्यसँग बन्नुभयो।
21 जना,
धरानमा मात्रै जनप्रतिनिधि 102 जना रहेछन्।
102 जना छ। त्यसमा वडा अध्यक्ष र उपमेयर गरेर त 21 जना भयो नि त। 21 जना एकतिर छन्, बहुमतमा छन् भनौँ न। हरेक निर्णयहरू त उहाँले गर्नु सक्छन् नि त। ल यसो गरौँ गरिदिउँ भन्दाखेरि त हुन्छ नि त। अनि 21 जनाले चाहिँ केही नगर्ने, अनि एकजनाले हामीलाई कुट्यो होइन, भनेर मैले भने त पत्याउँछन् त। 21 जनालाई त एकजनाले कुट्नु सक्छ त होइन?
एकजनाले होइन?
अनि हार स्वीकार गर्ने हो त, भाग्ने हो त होइन?
गम्भीर गम्भीर कुरा उठाउनु।
भाग्ने हो त। कस्तो अचम्म लाग्छ। अनि हरेक अब जे गर नि हर्क साम्पाङले गर्दा भएन भन्छन्। अनि त्यो 21 जना भत्ता खाँदै बसेको चाहिँ के गर्दै बसिरहेको थियो त होइन? किन निर्णयमा आउनु सकेनौ त होइन?
21 जनामा 22 जनामा एकजना मेयर बाहेक 21 जनाले कुटो। अब विश्वास गर्ने ठाउँ रह्यो
कहाँ र त 21 जनामा हामीलाई चाहिँ मेयरले कुटो कि कुटो भन्दै हिँडिरहेछ, रुँदै हिँडिरहेछन्। ठ्याक्क म त पानी मरुहरू जस्तो लाग्छ क्या होइन?
है।
त्यस्तै हैसियत भने ट्याक्सी दिनु सक्नु पऱ्यो नि त होइन? जित्नु पऱ्यो नि त, हिर्काउन सक्नु पऱ्यो नि त होइन? 21 जनाले किन हिर्काउन नसकेको त?
यसरी नै काम गरेर देखाउनु पर्यो नि त।
पक्रेर कसैले खुट्टामा पक्रिने, कसैले हातमा पक्रिने, कसैले घाँटीमा पक्रिने होइन? पक्रेर कुट्दा भयो नि त। अनि एकजना अब ले चाहिँ मजाले कहाँ कहाँ कुट्नु मन लाग्छ होइन? कहिले कहिले हामी त चोरलाई पक्रेर कुट्छौँ नि, त्यस्तै कुट्नु सकिहालिन्छ नि, किन नकुटेको त? कुट्नु नसक्ने अनि रुँदै हिँड्ने अनि फलानाले गर्दा होइन भन्ने, किन सक्दैनन् भनेर भन्दा त त्यही हो।
हजुर
पक्रिने ठाउँै छैन, कहाँ पक्रिने त?
हजुर
कुट्नुको लागि त सबैभन्दा पहिला त पक्रिन सक्नु पऱ्यो नि त। पक्रिने ठाउँ छैन होइन? पक्रिनु खोजो आफै चिप्लिँदै लड्छन् होइन त? अब हाम्रो वार्ड नम्बर 13 कै वडा अध्यक्ष आफै चिप्लेको हो नि त। त हामी जनताले चिप्लाएको हो त। जनताको प्रतिनिधि भएपछि सबै कुरो पारदर्शिता हुनुपर्छ। केन्द्रबाट आओस् कि प्रदेशबाट आओस् कि होइन, ठिक छ, त्यहाँ चिया चमेना भयो होला, अर्को कुरो हो होइन? तर कमसेकम आएको छ है भनेर अहिले त र त यो विधि र विधान संविधानको कुरा गर्छन्, संविधानमै बकाइदा उल्लेखित छैन जनताको सूचनाप्रतिको हक त सुनिश्चित छ नि त।
हो, नागरिक बडापत्र छ।
बडापत्र छ, संविधानमै लेखेको है त फेरि त्यो त उहाँले टाँस्नुपर्छ नि त त्यहाँ त होइन?
हो हो हो
त्यो भएको हुनाले अब के भयो कसो भयो मलाई थाहा छैन, तर त्यो जनताले पाउनुपर्ने सूचनाको हक नपाउँदाखेरि चाहिँ त्यो गलत भएको हो भनेर म चाहिँ भन्छु क्या। त्यो त हर्क साम्पाङले गर्दा भएको हो त त्यो, अनि होइन नि त, हर्क साम्पाङले गर्दा भएकै होइन भनेपछि त ऊ यसरी चिप्लाउनु खोज्छन्, आफै चिप्लिन्छन्।
हो
अनि दोष एउटालाई थुपारेर हुँदैन क्या। हर्क साम्पाङ 100% सही छ भनेर म पनि भन्दिनँ होइन, ऊ पनि व्यक्ति हो, काहीँ कमी कमजोरी छ होला, भयो होला, तर त्यो एकैजनाले के हेरिरहेको त त्यो कमी कमजोरी छ भने होइन?
हजुर प्रमाणसहित दर्ज गर्ने नि त।
प्रमाणसहित आएर लडाउनु पर्यो नि त।
हो,
अनि लडाउनु नसक्ने अनि रुँदै हिँड्छन् 21 जना, एकजनाले कुटो भन्दै अब पत्याउँछन्, हामीले पत्याउने त होइन?
प्रमाणै छैन।
बरु 21 जनाले कुटो भनेर एकजना रुँदै हिँड्दा चाहिँ हो त्यत्रोजनाले मारिहालेछ नि है, ढुट्टाएछ नि भन्ने हामी भनिहाल्छ नि त्यो त होइन?
पत्याइन्छ
तर 21 जनाले एकजनाले कुटो भन्दा त यो त लाज मर्दो पनि हो, लाज मर्दो हो फेरि यो चाहिँ लाज मर्दो पनि हो, अचम्म हो र पत्याउनै नसक्ने पनि हो फेरि।
है।